आजको हाम्रो च्याप्टरमा च्याप्टर 6, यसलाई हामी युग्वा भन्छ। हामी युग्वामा चाहिँ छनुन थुवान इम्निदा भन्ने एउटा विषयवस्तु पुगेको छ। छनुन भनेको चाहिँ म चाहिँ, थुवान इम्निदा, थुवान हो भन्ने यो च्याप्टर 6 मा एउटा टाइटल छ। यसको शब्द अर्थखण्ड आज हामी पढ्नेछौँ। विशेष गरी यो शब्द अर्थखण्डमा हामी थेवा इल संवाद 1 मा भएका शब्द अर्थहरूलाई हामी अध्ययन गर्दैछौँ। संवाद 1 मा आनेङ हाँसियो भन्ने एउटा शब्द छ। यो आनेङ हाँसियो भनेको नमस्कार हो। छ छ भनेको चाहिँ म हो। नुन भनेको चाहिँ यो सब्जेक्ट पार्टिकल, नुन भनेको चाहिँ अथवा ले, यो म चाहिँ भन्दाखेरि छनुन भन्छ, यो नुन भनेको चाहिँ। र अर्को इम्निदा, इम्निदा भन्नेको अर्थ हु, हो, छ, हौ, हुनुहुन्छ, छौँ, यस्तो यस्तो चिजलाई चाहिँ इम्निदाको प्रयोग गरिन्छ। जस्तै छनुन थुवान इम्निदा, म चाहिँ थुवान हो भनेको चाहिँ हु, आनेङ हाँसियो। यो थेवा 1 मा हामी च्याप्टर 6 को थेवा 1 मा यस्तो शब्दहरू पढ्ने रहेछौँ। र अर्को छ हामीसँग अहिइल शब्दावली 1 मा के के अध्ययन गर्नेछौँ भने नारा देश सम्बन्धीका कुराहरू पढ्नेछौँ। कुन देशलाई कोरियन भाषामा के के भनिन्छ भन्ने कुरा अध्ययन गर्नेछौँ। यहाँ हाङ्गुक, हाङ्गुक भन्ने बित्तिकै कोरिया, नेपाल नेपाल, थोङथिम्मुर, थोङथिम्मुर भनेको पूर्वी टिमोर, थोङ भनेको पूर्व है, थोङथिम्मुर भनेको पूर्वी टिमोर। अर्को मङ्गोल भनेको मङ्गोलिया, मङ्गोलिया। र म्यानमार भनेको चाहिँ म्यानमार। अनि अर्को छ बाङ्गलादेशी भनेको चाहिँ बङ्गलादेश। र अर्को छ हामीसँग भेतुनाम, भेतुनाम भनेको भियतनाम। श्रीलङ्का भनेको चाहिँ श्रीलङ्का हो। अर्को छ उज्बेकिस्तान, उज्बेकिस्तान भनेको चाहिँ उज्बेकिस्तान। अर्को छ इन्डोनेसिया, इन्डोनेसिया भनेको चाहिँ इन्डोनेसिया हो। र त्यसै गरी अर्को छ हामीसँग छङ्गुक, छङ्गुक भनेको चाइनालाई चाहिँ छङ्गुक भनेर भनिन्छ। काम्बोडिया भनेको चाहिँ कम्बोडिया हो। किर्गिस्तान, किर्गिस्तान भनेको किर्गिस्तान हो। अर्को थेगुक भनेको चाहिँ यसलाई थाइल्यान्ड भनिन्छ। अर्को पाकिस्तान भने पाकिस्तान। यसरी विभिन्न तरिकाले कोरियन भाषामा पनि देशहरूको नामलाई चाहिँ नारा भने है, नारा देशहरूको नामहरूलाई चाहिँ बोलाइँदो रहेछ। र अर्को हामीसँग छ, अर्को छ च्याप्टर मुनफब इल अभ्यास 1 मा, सरी मुनफब व्याकरण 1 मा कस्तो कस्तो खालको शब्द अर्थहरू हामी अध्ययन गर्न सक्छौँ भने छागी, छागी भनेको चाहिँ के हो? आफ्नो, सरी यहाँ आफ्नो भन्छ, छागी भनेको आफ्नो। र सोगेरुल हादा भनेको चाहिँ परिचय दिनु, सोगेरुल हादा भनेको परिचय दिनु, सोगेरुल हाल्ता, हाल्ता, हाल्ते भन्ने चाहिँ परिचय गर्दा भन्ने कुरा हुन्छ। यहाँ हादा परिचय दिनु। इरुम भनेको नाम। अनि खुक्जक, यो खुक्जक भनेको चाहिँ के हो? खुक्जक भनेको राष्ट्रियता अथवा देश। अर्को छ हामीसँग छिगप, छिगप भनेको चाहिँ यो पेसा हो, छिगप भनेको पेसा। अर्को छ हामी थोङुल, थोङुल भन्ने बित्तिकै यसलाई आदि भन्ने कुरा, इत्यादि, आदि, इटिसी भन्छ नि, हो, यसलाई बुझिन्छ। र अर्को हामी अध्ययन गर्नेछौँ यसै च्याप्टरको अवि 2 शब्दावली 2 मा के अध्ययन गर्नेछौँ भने छिगप पेसा सम्बन्धीका शब्द अर्थहरू हामी अध्ययन गर्नेछौँ। छिगपमा यहाँ दिएको छ हामीसँग हाक्सेङ, हाक्सेङ भनेको चाहिँ विद्यार्थी। अर्को छ सङसेङनिम, यो सङसेङनिम भनेको चाहिँ शिक्षक, टिचरलाई चाहिँ सङसेङनिम भनिन्छ। अर्को हवासावन, हवासावन भनेको चाहिँ कम्पनी स्टाफलाई हवासावन भनिन्छ। अर्को चाहिँ छुबु, छुबु भनेको गृहिणी, गृहिणी। अर्को चाहिँ ख्याङछालग्वान भनेको चाहिँ प्रहरी।
ख्याङछलगान ग्वान भनेको चाहिँ प्रहरीलाई ख्याङछलगान भनिन्छ। अब अनि अर्को चाहिँ सोबाङवान, सोबाङवान भन्ने बित्तिकै दमकलकर्मी। अर्को खङ्गुवान भन्ने बित्तिकै सरकारी कर्मचारीलाई चाहिँ खङ्गुवान भनेर भनिन्छ। अर्को छमवान, छमवान भन्ने बित्तिकै स्टाफलाई चाहिँ छमवान भनेर भनिन्छ। त्यसै गरी अब हामीसँग छ अर्को त्यसै गरी उइसा, उइसा भनेको चाहिँ डक्टरलाई चाहिँ उइसा भनिन्छ। अर्को खानहोसा, खानहोसा भन्ने बित्तिकै नर्सलाई खानहोसा भनेर भनिन्छ। र अर्को छ हामीसँग योरिसा भनेको खाना पकाउने कुकलाई योरिसा भनेर भनिन्छ। अर्को उन्जन गिसा, उन्जन गिसा भनेको चाहिँ चालक ड्राइभरलाई चाहिँ उन्जन गिसा भनेर भनिन्छ। र अर्को छ हामीसँग खिसोल्जा, खिसोल्जा भनेको टेक्निसियन, टेक्निकल सम्बन्धी टेक्निसियन भनिन्छ। अर्को मोक्सु भनेको चाहिँ सिकर्मीलाई चाहिँ मोक्सु, काठको काम गर्नेलाई सिकर्मीलाई भनिन्छ। त्यसलाई हामी के भन्छ कोरियन भाषामा भने मोक्सु भनेर भनिन्छ। त्यसै गरी नङ्बु, नङ्बु भनेको चाहिँ कृषकलाई नङ्बु भनिन्छ। अबु भनेपछि माझी, माछा मार्नेलाई चाहिँ फिसरम्यानलाई चाहिँ अबु भनेर भनिन्छ। र अब हामी अर्को छ यसै च्याप्टरको मुनुवा संस्कृति है, यो संस्कृति अरे संस्कृति, मुनुवा भनेको संस्कृतिबाट हामीले लिएका शब्द अर्थहरू छन् र यसमा एकदम महत्त्वपूर्ण हामीले यसमा ध्यान दिनुपर्ने हुन्छ यो शब्द अर्थहरू पनि, किनकि मुनुवा सम्बन्धीको धेरै हामीलाई फिनखानेमा सोधेको हुन्छ, खाली ठाउँ भर्नेमा यस्तो शब्दहरू हुन्छ, धेरै युज हुन्छ, हामी बुझ्न गाह्रो हुन्छ। त्यसै कारणले हामीले मुनुवा, यो छङ्बो र मुनुवादेखि पनि हामीले विशेष अध्ययन गर्ने बानी गरौँ। यहाँ इन्सा यजल, यजल भन्ने छ। इन्सा यजल भनेको अभिवादन गर्ने शैली भनेर भन्छ, अभिवादन गर्ने शैली छ मुनुवामा। यहाँ छ छासिन फोदा भनेको चाहिँ के हो भने आफूभन्दा भनेको है, छासिन फोदा भनेको चाहिँ के हो, आफूभन्दा भनेर भनिन्छ। त्यसै गरी हामी नाई भनेको चाहिँ उमेरलाई नाई भनेर भनिन्छ।
क्लास पढाइरहनु भएको जस्तो छ।
अर्को हामीसँग छ मानगना भन्ने बित्तिकै यो चाहिँ बढी भएमा अथवा भने, बढी भएमा अथवा, ना भन्ने बित्तिकै अथवा हुन्छ। अर्को छ छिविगा नोफ्योन भनेको चाहिँ उच्च पदका, छिविगा भनेको उच्च, नोफ्युन भने चाहिँ पदका। अर्को छ इन्सा हाल्ते भने चाहिँ अभिवादन गर्दा। र अर्को त्यसै गरी हामीसँग छ छौम भने चाहिँ पहिलो पटकलाई चाहिँ छौम भन्ने छ। र मान्ना हजुर हामीसँग छ अर्को मान्नानुन भन्ने बित्तिकै, मान्नानुन भन्ने बित्तिकै यो चाहिँ के हो भनेपछि यसलाई चाहिँ भेट भएको भन्ने अर्थ दिन्छ, भेट भएको भन्ने अर्थ दिन्छ। र अर्को छ सारामगोवा भनेको चाहिँ मानिससँग भन्ने अर्थ दिन्छ। र त्यसै गरी अर्को छाकजाङ भनेको चाहिँ यो चाहिँ छाकजाङ होइन, यो चाहिँ छिकजाङ है, यो मिस्टेक भएछ, छिकजाङ हुनुपर्छ यहाँ, यो छाकजाङ भएछ। छिकजाङ भनेको चाहिँ कार्यस्थल, काम गर्ने ठाउँ। र थोङ्रियो ना भन्ने बित्तिकै सहकर्मी अथवा, ना भन्ने बित्तिकै अथवा है, थोङ्रियो भनेको सहकर्मी, थोङ्रियो ना भन्ने बित्तिकै सहकर्मी अथवा। अर्को छ हामीसँग आनुन, आनुन भनेको चाहिँ परिचित, आनुन भनेको चाहिँ परिचित। अरिगना भन्ने बित्तिकै कम अथवा कम, नाइगा अरिगना भन्ने बित्तिकै उमेर कम अथवा भनेको है, यो नाइ भनेको उमेर, अरिगना भन्ने बित्तिकै कम अथवा भनिन्छ। छिनहान भन्ने बित्तिकै नजिकको भन्ने अर्थ दिन्छ, छिनहान भनेको नजिकको अर्थ दिन्छ। 끝났습니다।